त्यो बुद्ध छिरिङ भन्ने अमुक व्यक्ति जो आज म हो कि को हो त्यो थाहा छैन, को हो बुद्ध छिरिङ, राजनीतिक विश्लेषणको आधारमा त्यो भनेको हो भने अब लोकतन्त्र भन्ने कुराको माथि शङ्का गर्नुपर्ने हो। 70 वर्षको ह्युमन राइट्सको प्र्याक्टिसमा यसले धेरै राम्रो न्याय दिएको छ। ह्युमन राइट्सको सवालमा धेरै राम्रो राम्रो न्यायको काम गरेको छ, अन्यायलाई करेक्सन गरेको छ। तर मूलत राजनीतिक रूपमा भन्दाखेरि ह्युमन राइट्स चाहिँ वेस्टर्न हेजिमोनी, पश्चिमीहरूको दबदबाको औजारै हो त्यो, होइन? जहाँ जहाँ पश्चिमाहरूको आफ्नो साम्राज्य विरुद्ध कसैले आवाज उठाउँछ भने मानवाधिकारको दण्ड चलाउँछ त्यहाँ। त्यो चाहिँ जेफ्री साक्स जस्तो, जन मियरसाइमर जस्ता र तपाईँको धेरै वेस्टर्न थिङ्क ट्याङ्कहरूले पनि यो भन्दै आएको कुरा हो कि नोम चम्स्की जो अमेरिकाको ब्रिलियन्ट, 20औं शताब्दीको ब्रिलियन्ट पोलिटिकल एनालिस्ट र कमेन्टर थियो, उनले त सिधै भनेको छ कि यो ह्युमन राइट्स चाहिँ अमेरिकाको आफ्नो दबदबा, आफ्नो साम्राज्य विस्तार गर्ने एउटा औजार हो। जसले अमेरिकासँग सहमत गर्दैन उसले ह्युमन राइट्सको दण्ड चलाउँछ भन्दै आएको। अब यहाँ नेपालमा ह्युमन राइट्स कसरी प्र्याक्टिस भइरहेको छ त्यो हामीले देखिराखेको। त्यसले गर्दा यो ह्युमन राइट्सको सवाल जुन छ, यद्यपि यो नोबल आइडिया हो, म ज्यादा मैले चाहिँ फोकस गरेको छु। सबल पक्ष त होलान्, तर रासोपाको राजनीतिक कमजोरी पक्षलाई नै ज्यादा मैले फोकस गरेर आफ्नो विश्लेषणलाई प्रस्तुत गर्ने गरेको छु। भनेपछि त्यो हिसाबले त म त झन् राष्ट्रिय मानवाधिकार आयोगको लागि त म त यदि म हो भने कुनै त्यस्तो हुनुपर्ने त म जरुरी ठान्दिनँ।
दर्शकवृन्द सम्पूर्णलाई नमस्कार, म जगत लामा घिसिङ उपस्थित भइसकेको छु। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मिडियाप्लस नेपाल। अब नेपालमा जेनजी आन्दोलन पछाडि फागुन 21मा निर्वाचन सम्पन्न भइसकेको छ र त्यो निर्वाचनबाट एउटा शक्तिशाली सरकार पनि बनेको छ र जेनजी आन्दोलनको 23 र 24 गते जो आन्दोलनमा के के भयो भन्ने हिसाबले प्रतिवेदनहरू जो गौरीबहादुर कार्कीको आयोगको एउटा प्रतिवेदन सार्वजनिक भइसकेको थियो र त्यसपछि नेपालमा मानव अधिकारको क्षेत्रमा काम गर्ने मानव अधिकारको पनि अहिले पछिल्लो चरणमा प्रतिवेदन सार्वजनिक भएको छ। त्यो प्रतिवेदन यस्तो देखिएको छ कि त्यो प्रतिवेदन कार्यान्वयन भयो भने पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि मान्छे नबोझ्ने देखिएको छ। त्यसमा नेपालको समसामयिक राजनीतिक विषयवस्तुमा विश्लेषण गर्दै आउनुभएका एकजना राजनीतिक विश्लेषक अहिले तपाईँले फ्रेममा देखिराख्नु भएको छ, उहाँ बुद्ध छिरिङ मोक्तान हुनुहुन्छ र उहाँको नाम पनि मानव अधिकारको जो कारवाही गर्नुपर्छ उहाँलाई पनि भन्ने एउटा सिफारिसमा उहाँको नाम बुद्ध छिरिङ मात्रै छ र मोक्तान छैन। तर नेपालका केही राजनीतिक अथवा सामाजिक रूपमा अथवा समसामयिक विषयवस्तुमा छापी आउने अखबारहरूले चाहिँ उहाँको फोटै राखेर चाहिँ बुद्ध छिरिङ उहाँ हो भनेर तोकेर राखेको छ न्युज एजेन्सीहरूले चाहिँ। भने अब उहाँ नै हो कि होइन भन्ने कुरामा चाहिँ हामी प्रश्न पार्नको लागि चाहिँ उहाँसँग कुराकानी गर्नेछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। स्वागत छ मामा सम्पूर्ण मिडियामा।
Thank you, thank you so much.
त्यो मानवाधिकारले जो कारवाही गर्नुपर्छ उहाँहरूले आन्दोलन भड्काउनको लागि भनेर सिफारिस गरेको मध्येमा बुद्ध छिरिङ भनेको नाम छ एउटा, तपाईँ नै हुनुहुन्छ त्यो?
म होइन, त्यो
फोटोसहित छ त तपाईँको। फेरि कान्तिपुर समाचार पत्रले त लेखिएको छ, अनलाइन खबरले लेखिएको छ होइन, अन्य चलेका जो मिडियाहरू छ नि, प्रिन्ट मिडिया, डिजिटल मिडियाहरूले तपाईँकै फोटो राखेको छ नि त्यहाँ।
हो फोटो चाहिँ मेरो राख्यो, नाम बुद्ध छिरिङ भनेको छ।
राजनीतिक विश्लेषक नै भनेर तोकिएको छ क्या फेरि ब्राकेटमा देख्नुभयो होला नि।
हो,
अन्य व्यक्ति त राजनीतिक विश्लेषक छैन, तपाईँ नै हो।
छैन, त्यहाँ मलाई नै तोकेर भनेको छ, तर त्यो मसँग कुनै सरोकार राखेको विषय हो जस्तो मलाई लाग्दैन। अब त्यो त्यसैले थाहा पाउँछ यो राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन कुन हालतको प्रतिवेदन रहेछ भनेर, कति विश्वसनीय प्रतिवेदन हुनसक्छ त्यो भनेर। त्यो बुद्ध छिरिङ भन्ने अमुक व्यक्ति जो आज म हो कि को हो त्यो थाहा छैन, को हो बुद्ध छिरिङ, त्यहाँ त्यसरी नै त्यहाँ
मानव अधिकारको जो प्रतिवेदन बनाउने टोलीले तपाईँसँग केही सम्पर्कमा आउनु भएको थियो उहाँहरू?
उहाँहरूसँग कुनै सम्पर्क न त मिडियाले फोटो छाप्ने मिडियाले मलाई त्यो विषयमा सम्पर्क गर्यो, भेरिफाई
भनेपछि त्यो फोटो छाप्ने मिडियाले पनि बुद्ध छिरिङ भनेको उहाँ होला भनेर अनुमानको भरमा मात्रै तपाईँको फोटो दुरुपयोग गरेको छ, यसरी बुझौँ हामी।
एक्ज्याक्टली उहाँहरूले त्यो सोसल मेरो फेसबुक प्रोफाइलको पिक्चर त्यहाँ राखेको छ, जुन कुरो उहाँ
त्यही त सुरुको दिनको प्रतिवेदनमा बुद्ध छिरिङ मात्रै थियो होइन, त्यसमा हामी पनि कन्फ्युज थियौँ। फेरि दोस्रो दिनमा त तपाईँको फोटो प्रोफाइलकै फोटो आइसकेपछि ए तपाईँ नै रहेछ भनेर हामी पनि तपाईँको सम्पर्कमा कुराकानी गर्नको लागि आइपुगेका छौँ।
प्रोफाइलको पिक्चर राखे पनि नाम चाहिँ बुद्ध छिरिङ मात्रै छ, त्यहाँ मोक्तान छैन।
मोक्तान नभए पनि फोटो त तपाईँ हो नि त होइन। अनि के त्यो अब त्यसपछिको अब माहौलहरू अथवा त्यसका सम्पर्कहरू अब सुरक्षा निकायबाट अथवा नेपाल सरकारको तर्फबाट के तपाईँसँग त्यही त्यस्तो कनेक्सनमा आउनु भएको छ उहाँहरू?
छैन, त्यो विषयमा उहाँहरू कसैबाट पनि मलाई केही सोधपुछ केही पनि भएको छैन। अब हुन्छ होला त यदि त्यो व्यक्ति मै हो भने, जस्तै हिमानी राज्यलक्ष्मी सिंह भन्ने एउटा पात्र पनि त्यहाँ छ,
त्यहाँ त फोटो छैन।
त्यहाँ फोटो छैन तर हिमानी राज्यलक्ष्मी शाह हो भनेर त्यो डिबेट भयो। त्यो नाम र हिमानी राज्यलक्ष्मी सिंह भन्ने नाम र त्यो पात्र हिमानी राज्यलक्ष्मी सिंह भन्ने कोही जेनजी आन्दोलनकारी नभएको भन्ने अहिले बाहिर आएको छ। त्यसरी बुद्ध छिरिङ भन्ने कोही जेनजी आन्दोलनकारी त्यहाँ छ जस्तो मलाई लाग्दैन।
जेनजी आन्दोलनकारी भन्दा पनि राजनैतिक अभिव्यक्तिमा विश्लेषण, भड्काउपूर्ण विश्लेषण गरेको भएर यो आन्दोलन भट्किएको भन्ने जस्तो आशयले तपाईँले जोडेको छ नि त्यहाँ।
त्यही त बुद्ध छिरिङ मोक्तानले गरेको विश्लेषणको बारेमा हो भनेदेखि त म जवाबदेही हुने भएँ। अब त्यो बुद्ध छिरिङ जसको फोटो मेरो फोटो लगेर त्यहाँ टाँसेको छ, त्यसको जवाबदेहिता त मैले दिने स्थिति अहिले छैन।
भोलि यदि मानव अधिकारको विस्तृत प्रतिवेदनहरू अध्ययन गर्दाखेरि भोलि त्यहाँ 3 पुस्ते डाटाहरू कलेक्सन गर्नुभयो होला उहाँहरूले होइन, त्यो बुद्ध छिरिङ तपाईँ नै हो भने चाहिँ के गर्नुहुन्छ त्यो बेला?
यदि त्यो बेला साँच्चीकै त्यो बुद्ध छिरिङ जुन अमुक अहिले जुन अमुक व्यक्ति छ बुद्ध छिरिङ, त्यो व्यक्ति उहाँहरूले भनेको अनुसार त्यो म नै हो भनेर भन्यो भने म मानवाधिकार, राष्ट्रिय मानवाधिकार आयोगले र नेपाल राष्ट्रिय मानवाधिकार आयोगको नियम कानुन र व्यवस्था अनुसार म आफ्नो सफाई, आफ्नो पोजिसन क्लियर गर्नलाई म कानुनलाई म पूर्ण रूपमा सहयोग गर्न तयार छु।
अनि फेरि तपाईँ नै हो भने राजनीतिक विश्लेषककै आधारमा चाहिँ तपाईँ कसरी उहाँहरूले दोषी ठहराउनु भयो त? तपाईँको बुझाइ के छ त? के अभिव्यक्ति दिनुभयो तपाईँले त्यस्तो?
अब त्यस्तो अब
किनकि तपाईँ झन्डा बोकेर आन्दोलनमा ढुङ्गामुढा गर्न त जानुभएको थिएन होइन?
गएको थिएन, छैन। म
तपाईँले गर्ने भनेको राजनीतिक विश्लेषक हो।
मैले
के विश्लेषण गर्नुभयो तपाईँले जुन कि मानव अधिकारको आँखामा चाहिँ तपाईँ पनि अपराधी हो, उहाँ पनि हुन सक्छ, उहाँलाई कारवाही गर्नुपर्छ भनेर सिफारिस गर्यो उहाँहरूले?
अब पहिलो कुरा त्यो अब त्यो म हो कि होइन भन्ने कुरा नै अब अहिले सस्पिसनमा छ नि त, त्यो शङ्कास्पद त्यो किटानी भएको छैन। यदि मलाई नै भनेको हो र त्यसमा मेरो विश्लेषण जुन छ मिडियामा मैले गरेको राजनीतिक विश्लेषणको आधारमा त्यो भनेको हो भने अब लोकतन्त्र भन्ने कुराको माथि शङ्का गर्नुपर्ने हो। अब डेमोक्रेसीमा त, लोकतन्त्रमा त एउटा त्यसमाथि नै म त विश्लेषकले त आफ्नो विश्लेषण त गर्न पाउने भयो र त्यो म जे विश्लेषण गरेको छु त्यो विषयमा म जवाबदेही हुन्छु स्वाभाविक रूपमा। यदि त्यसको आधारमा म त्यो कसैले कहीँबाट मलाई दोषी ठहर गर्ने अथवा मैले त्यसमा आफ्नो जवाबदेहिता लिनुपर्ने छ भने मैले विश्लेषण गरेको कुराप्रति त म आफू पूर्ण रूपमा जवाबदेही हुन म तयार छु।
कहीँ कतै त मानव अधिकारको रिपोर्टमा केही पनि भनेको छ भने कसैको चाहिँ रिसिपी छ, व्यक्तिगत रिस साध्नको लागि पनि नाम लेखिदियो कि अब भन्ने पनि छ क्या। के तपाईँलाई पनि त्यस्तो भयो?
हुनसक्छ, त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
किनकि राजसभालाई रिस साधेको छ यो मानव अधिकारले भनेको छ क्या, 17 जना त मान्यज्यूहरूकै नाम लिस्टमा होइन छ।
किन तर म त रासोपाको कडा आलोचक हो नि त
तपाईँ त फेरि आलोचक हो होइन?
होइन। मलाई त रासोपाको रिस यदि साध्ने नै हो भने मेरो आलोचनामा त रासोपाको कमजोरी पक्ष म ज्यादा मैले चाहिँ फोकस गरेको छु। सबल पक्ष त होलान्, तर रासोपाको राजनीतिक कमजोरी पक्षलाई नै ज्यादा मैले फोकस गरेर आफ्नो विश्लेषणलाई प्रस्तुत गर्ने गरेको छु भनेपछि त्यो हिसाबले त म त झन् राष्ट्रिय मानवाधिकार आयोगको लागि त म त यदि म हो भने कुनै त्यस्तो हुनुपर्ने त म जरुरी ठान्दिनँ।
अब जस्तो यो जेनजी आन्दोलन पछाडि बनेको जो कार्की आयोग छ नि होइन, कार्की आयोगले पनि फेरि कारवाही गर्नुपर्छ भनेर फेरि मानवाधिकारवादी त्यो सङ्गठनले दिएको रिपोर्टमा फेरि कार्की आयोग पनि दोषी ठहर हुन सक्छ, उहाँलाई पनि कारवाही र अनुसन्धान गर्नुपर्छ भनेको छ क्या। खास यो मसला केमा मिसिराखिएको छ यो?
अब यो एउटा
अब एउटा आयोगले अर्को आयोगलाई नै होइन कारवाही गर्नुपर्छ भनिराखिएको अवस्थामा अब त्यसै पनि अब यो फेरि बालेन शाह जो हाम्रो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, शक्तिशाली प्रधानमन्त्री, उहाँको चाहिँ नाम किन लिस्टमा आएन होइन?
इन्ट्रेस्टिङ
सबै राष्ट्रपतिको आउने, उहाँले पनि अभिव्यक्ति त दिनुभएकै हो, स्ट्याटस लेख्नु भएको हो होइन, उहाँको चाहिँ नाम छैन फेरि।
किनभने बालेन शाहजीले जसरी सोसल मिडियामा भन्नुभयो, मैले नेसनल मिडियामा विश्लेषण गरे हो, त्योभन्दा ज्यादा त मैले पनि केही पनि गरेको छैन।
त्यही त, तपाईँ विश्लेषणको हिसाबले नाम आउँदाखेरि त उहाँले पनि स्ट्याटस लेखेको हिसाबमा त आउनुपर्ने हो नि त होइन?
उहाँले जुन स्तरमा आफ्नो सोसल मिडियामा आफ्नो दृष्टिकोण राखेको छ, जुन एउटा रेडिकल पोजिसनबाट दृष्टिकोण राखेको छ, मैले त त्यसरी कहिले पनि राखेन। म त एकदम एकदम तथ्यपरक विश्लेषण गर्ने बाहेक, जवाबदेही हुने हिसाबले विश्लेषण गर्ने बाहेक मैले कोहीप्रति आरोप प्रत्यारोप प्रतिशोध पूर्वाग्रह कहीँ पनि राखेको छैन, विश्लेषण मात्रै गरेको छ। त्यसले गर्दा यो अब यो सबै यो विभिन्न खाले आयोगहरू निर्माण गरेर जुन प्रतिवेदनहरू निर्माण गर्ने काम छ, यो एक किसिमको कन्फ्युजिङ कार्य हो। यो अहिले पानीलाई धमिलो बनाएर यहाँ माछा मार्ने काम, अब कुनै शक्तिहरूले कहीँबाट यो धमिलो पानी धमिलो पार्ने र आफ्नो माछा मार्ने काम चाहिँ गरिराखेको छ। यो डिस्ट्र्याक्टिङ ट्याक्टिक्स भन्न सकिन्छ यसलाई। मान्छेको मतलाई, मान्छेको जनमतलाई, पब्लिक ओपिनियनलाई डिस्ट्र्याक्ट गरायो। डिस्ट्र्याक्ट गराएपछि आफ्नो काम चाहिँ फेरि भित्रभित्रबाट आफ्नो काम चाहिँ गरायो, खुरुखुरु गरायो। त्यस्तो किसिमको
अब यो आयोगले सिफारिस गरेका जो यो प्रतिवेदन छ होइन, मानवाधिकारको क्षेत्रमा यस्ता कामहरू गर्दै गर्दा यो प्रतिवेदन आउँदै गर्दाखेरि भोलि यो कार्यान्वयन पक्षमा जान सक्ने सम्भावना देख्नुहुन्छ, के छ यसको?
त्यो कार्यान्वयन पक्षमा जाने सम्भावना त छैन नि, त्यो नजाओस् भनेर नै यस्तै किसिमको विवादित टाइपले भनौँ न, यो जम्मा जम्मै पानीलाई धमिलो बनाउने ट्याक्टिस बाहेक ज्यादा यसमा कुनै अर्को लक्ष्य छ जस्तो मलाई लाग्दैन। जस्तै एउटा न्यारेटिभ, एउटा भाष्य, एउटा रिपोर्ट चाहिँ हाम्रो उसले बनायो, कार्की आयोगले बनायो। अब राष्ट्रिय मानवाधिकार आयोगले त्यसलाई काउन्टर जस्तै काउन्टर गरेको जस्तो पुरै काउन्टरै गर्यो नि। कार्की आयोगका संयोजकलाई नै मानवाधिकारको हननको दायरामा छानबिन गर्नुपर्ने भनेपछि त तत्कालीन सरकार, सरकारको गृहमन्त्री लगायत सबैलाई कार्की आयोगले त्योभन्दा अगाडि केपी ओली सरकारलाई टार्गेटेड गरेको थियो, राष्ट्रिय मानवाधिकार आयोगले सुशीला कार्की सरकारलाई टार्गेट गरेको थियो। त यो किसिमको टिट फर ट्याट भनौँ न, टक अफ वार भन्छ नि अङ्ग्रेजीमा, यो आफ्नो आफ्नो टक अफ वार गर्ने, टिट फर ट्याट गर्ने, पानीलाई धमिलो पार्ने र त्यहाँभित्र आफ्नो चाहिँ दुनो सोझाउने, आफ्नो चाहिँ मिसन पुरा गर्ने। त्यही भएर त बालेनले पछिल्लो कालमा पछिल्लो पटक लेखेको छ नि त, एउटा दुई शब्दको स्ट्याटस लेखेको छ नि, ढुक्क हुनुहोस् भनेर होइन। यो सबै चलिरहन्छ, आफ्नो आफ्नो काम गर्दै गर्नुहोस् भनेर, खानेले खाँदै गर्नुहोस् होइन, गोजी भर्नेले भर्दै गर्नुहोस् होइन, संसदमा उफ्रिनेले उफ्रिँदै गर्नुहोस्, सडकमा उफ्रिनेले सबै उफ्रिँदै गर्नुहोस्, नेपालको कानुन दैवै जानुन् भन्छ नि त होइन, त्यस्तै त भयो नि, त्यही स्थिति सिर्जना भयो।
त्यही स्थिति सिर्जना भयो होइन? यो मानवाधिकारको जो पक्षमा काम गर्ने त्यो टोली छ नि होइन, अब त्यसले तपाईँसँग पनि अब जस्ट भोलि यदि तपाईँकै नाम रहेछ होइन, भोलि उहाँहरूको तीन पुस्ता विवरणमा बुद्ध छिरिङ मात्रै छ, बुद्ध छिरिङ मोक्तान नै हो, उहाँ राजनीतिक विश्लेषक व्यक्ति नै हो भन्ने भयो भने उहाँले अनुसन्धानको क्रममा अध्ययन गर्ने क्रममा चाहिँ तपाईँसँग सम्पर्क पनि गर्नु भएको छैन होइन, कुनै पनि सुरक्षा निकायबाट पनि तपाईँलाई फोन आएको छैन भनेपछि उहाँहरूले के हो अनुमानको भरमा जो सोसल मिडियामा जे छ त्यही हिसाबले उहाँहरूले प्रतिवेदन लेखेको हो।
त्यही भएर त यो प्रतिवेदनको विश्वसनीयता त त्यो बुद्ध छिरिङ भन्ने अमुक पात्र बारेमा जुन अहिले बजारमा डिबेट चलिरहेछ, त्यसैले यो प्रतिवेदनको वैधता र प्रतिवेदनको विश्वसनीयतामाथि आफैले प्रश्न खडा गर्यो नि त।
कम्तीमा यदि त्यो बुद्ध छिरिङ भन्ने पात्र को हो भन्ने त मानवाधिकार आयोगले भन्न सक्नु पऱ्यो नि त। त्यो बुद्ध छिरिङ म त होइन, म त बुद्ध छिरिङ मोक्तान हो, होइन। मेरो यदि सोसल मिडियाबाट नै मेरो नाम लिने हो भने वा नेसनल मिडियाजहरूमा मेरो अन्तर्वार्ताहरूबाट नै लिने हो भने त्यहाँ पनि त बुद्ध छिरिङ मोक्तान एकदम प्रष्ट छ, होइन। भनेपछि उहाँहरूले कुनै बुद्ध छिरिङ भन्ने कुनै अमुक पात्रको जुन उभ्याइरहेको छ त्यति लापरवाही एउटा राष्ट्रिय मानवाधिकार आयोगले, जसको रिपोर्ट जेनेवा जान्छ भनेको छ, न्युयोर्क जान्छ भनेको छ, त्यस्तो इन्स्टिट्युटले संवैधानिक अङ्ग फेरि त्यो कुनै एउटा जाँचबुझ आयोग होइन, कार्की आयोग जस्तो सरकारले गठन गरेको टेम्पोररी तात्कालिक एउटा आयोग, जाँचबुझ आयोग होइन, त्यो एउटा संवैधानिक अङ्ग। नेपालको त संविधानभित्रै व्यवस्था, संविधानले नै व्यवस्था गरेको राष्ट्रिय मानवाधिकार आयोगले यस्तो लापरवाही काम गर्छ भने यदि उहाँहरूले मलाई नै दोषी ठहराउन खोज्छ भने पनि म त दोषी प्रमाणित गर्न सक्नुहुन्न नि। मैले गरेको विश्लेषणको आधारमा मलाई उहाँहरूले मानवाधिकारको हनन गर्ने, मानवाधिकारमाथि थ्रेट बोलेको भनेर भन्छ भने यो त लोकतन्त्र त भएन नि। यो उहाँहरूको यो पोजिसनलाई त म लिगली च्यालेन्ज गर्छु नि त। यदि मै हो भने त उहाँहरूले मलाई नै किटानी गरेको हो भने I will challenge them, I will show them the reality of the truth. अनि त्यो त हामीले पनि त डेमोक्रेसी हामीले पनि हेरेका छौँ, ह्युमन राइट्स ल हामीलाई पनि थाहा छ, जुरिडिक्सन एन्ड जुरिस्प्रुडेन्सको, ग्लोबल ह्युमन राइट्सको जुरिस्प्रुडेन्स हामीलाई पनि थाहा छ। अनि यस्तो ख्यालठट्टा गरेर देश चल्छ त, समाज चल्छ, मानवाधिकारको रक्षा हुन्छ त?
भोलि तपाईँ नै बुद्ध छिरिङ हो भनेर उहाँहरूले प्रमाणित उहीँ हो भन्ने ठोक्का गर्नुभयो भने तपाईँले कानुनी रूपमा लड्दै गर्दाखेरि अब फेरि अब भोलि तपाईँलाई अन्याय भएको रहेछ भने चाहिँ फेरि यो आयोग, यो जो समिति छ नि मानवाधिकार सम्बन्धी काम गर्ने समिति होइन, यसलाई पनि कारवाही हुने होला नि होइन?
अब
के उहाँहरू चाहिँ कारवाही हुँदैन?
नेपालमा त्यो अपेक्षा नगरौँ। संस्कृतमा एउटा भनाइ छ, एक लज्जम परित्यज्य सर्वत्र विजय भएत। नेपालमा भएको एउटा लाज पनि छोडिसकेपछि मान्छेले जहाँ पनि आफैले जितेको देख्छ जस्तो देख्छ अरे कि। भने नेपालमा नेपाल भन्ने देशका शासनमा बस्ने मानवाधिकार आयोग, राष्ट्रिय मानवाधिकार आयोग भन्नुहोस्, सर्वोच्च अदालत भन्नुहोस्, न्यायालय भन्नुहोस्, संसद भन्नुहोस्, सांसदहरू भन्नुहोस्, जनप्रतिनिधि भन्नुहोस्, प्रधानमन्त्री भन्नुहोस्, राष्ट्रपति भन्नुहोस्, यिनीहरूसँग भएको एउटा न्यूनतम लाज पनि छोडेपछि यिनीहरूले जे गर्दा पनि आफै जितेको जस्तो देख्ने। एक लज्जम परित्यज्य सर्वत्र विजय भयो। यिनीहरूको बारेमा कुरा गर्नु पनि हास्यास्पद, दुनियाँको अगाडि आफूलाई सानो बनाउनु र लज्जित बनाउनु हो, हो क्या नि त?
भनेपछि त
र हामी यस्ता यस्ता मानिसहरूद्वारा शासित हुनुपर्ने देश, यो महान सभ्यताको देश होइन, बौद्ध, वैष्णव, शाक्त, शैव, जैन, बुद्धिस्ट, वैदिक सभ्यताको 5000 वर्षदेखि इतिहासमा 5000 वर्षदेखि आफ्नो स्ट्यान्डमा रहेको यो सभ्यताको देशमा आज यस्ता भएको एउटा लाज पनि त्यागेर सबै ठाउँमा आफू जितेको देख्ने निर्लज्ज मानिसहरूद्वारा शासित हुनु परेकोमा हामी यो पुस्ताको नेपालीहरूलाई के श्राप पर्यो यस्तो भन्ने कुरा चाहिँ अब हामीले सोचौँ र यो श्रापबाट हामी कसरी मुक्ति हुने भन्ने चाहिँ हामी सोचौँ।
उहाँहरूको फेरि एउटा व्यक्ति जो अहिले सुरक्षा निकायमा तत्कालीन जेनजी आन्दोलन ताका त आइजिपी साहब त चन्द्रकुमार खापुङ हुनुहुन्थ्यो नि होइन, तर उहाँहरूले फेरि सुरक्षा प्रमुखको हिसाबले दानबहादुर कार्कीको नाम राख्नु भएको छ कि होइन। अब ठ्याक्कै त्यो अघिको जस्तो त्यो अनुमानले सोसियल मिडियामा जे आउँछ त्यही राखेको जस्तो हामी देख्न सक्छौँ होइन। भोलि अब उहाँहरूको तर्क के होला, आफ्नो हिसाबले तर्क हुन्छ होला, हामी उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ यो विषयमा होइन। अब रवि लामिछानेज्यूलाई चाहिँ फेरि जेलबाट भागेको हिसाबले सङ्गठित अपराधको हिसाबले उहाँलाई पनि दोषी ठहराउनु भएको छ होइन, भनौँ न होइन, अनुसन्धान गर्नुपर्ने, कारवाही गर्नुपर्ने सिफारिस गर्नु भएको छ। यो विषयमा चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अब रविजीको त प्रुभन फ्याक्ट हो नि त, उहाँले जेल तोडेकै हो। उहाँ जेलबाट हिरोइजम होइन, साउथ इन्डियन मुभीको हिरो जसरी होइन, साउथ इन्डियन फिल्मको नायक जसरी ओपन हुड, गाडीको ओपन हुडमा चाहिँ उहाँले एन्ट्री गरेकै हो। उहाँको बारेमा त अनुसन्धान हुन जरुरी छ नि त। अब हाम्रो बारेमा म त काहीँ पनि त्यसरी सहभागी सडकमा आन्दोलनमा काहीँ पनि भौतिक रूपमा उपस्थित मेरो काहीँ पनि छैन। अब त्यो बुद्ध छिरिङ भन्ने पात्र कहीँबाट अर्को कोही छ र उनले गर्यो भने त मलाई केही भन्नु छैन। बुद्ध छिरिङ मोक्तान त काहीँ पनि छैन। तर रवि लामिछाने त भौतिक रूपमा उपस्थित छ नि। त्यो जति पनि साथीहरू त्यहाँ अन्य साथीहरू भनेको छ ती साथीहरू त भौतिक रूपमा उपस्थित छ त्यहाँ। सोसल इन्फ्लुएन्सरहरू पनि भौतिक रूपमा उपस्थित छ। उनीहरूले त सेलिब्रेट गरेको छ सिंहदरबार जलाएको कुरामा वा त्यो तोडफोड गरेको कुरामा, भ्यान्डलिजमलाई उनीहरूले रिजोइस गरेको छ, सेलिब्रेट गरेको छ। त्यो उहाँहरूको बारेमा अनुसन्धान हुनु त ठिक हो।
अब उहाँहरूकै त शक्तिशाली सरकार छ, 5 वर्षको लागि त उहाँहरू राज्य सत्ता सञ्चालन गर्ने ठाउँमा उहाँै हुनुहुन्छ, त्यही पनि लगभग 2/3 बहुमतको सरकार उहाँहरू हुनुहुन्छ भने अब यो प्रतिवेदन त उहाँहरूले त लागू गर्ने कुरा त भएन होइन। आफ्नै सांसदहरू 17 जना परेको छ होइन, उहाँहरूले त यो लागू गर्ने कुरा भएन। भोलि 5 वर्षपछि यो सत्ता ढलेर अर्को नयाँ सत्ता आयो भने चाहिँ यही पुरानो प्रतिवेदन उहाँहरूलाई कारवाही गर्ने अथवा जो अन्तर्राष्ट्रिय स्तरमा कारवाहीको सिफारिस गर्ने त्यो अवस्था चाहिँ आउन सक्छ कि सक्दैन?
आउन सक्छ, त्यो आउन सक्छ। किनभने अब प्रतिवेदन आइसक्यो, त्यो पनि संवैधानिक आयोगले ल्याएको प्रतिवेदन हो। यो कुनै जाँचबुझ आयोगले ल्याएको प्रतिवेदन मात्रै पनि त होइन, संवैधानिक आयोगले ल्याएको प्रतिवेदन भएको हुनाले यो ह्युमन राइट्सको ग्लोबल जुरिस्प्रुडेन्सको आधारमा विधिशास्त्र, अन्तर्राष्ट्रिय विश्व लेभलमा मानवाधिकारको जुन विधिशास्त्र र न्यायशास्त्र छ त्यसको आधारमा गठित राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन भएको हुनाले प्रतिवेदन आफैमा चाहिँ यसको भ्यालिड छ। त्यो प्रतिवेदन माथि अनुसन्धान गर्दाखेरि प्रतिवेदन कति लापरवाही ढङ्गले गरी बनाएको छ, कति चाहिँ हेलचक्राइ भएको छ, त्यो आफ्नो ठाउँमा छ। तर प्रतिवेदन आफै जो संस्था त आफै त फेरि भ्यालिड संस्था हो। त्यो हिसाबले यसको आफ्नै किसिमको महत्त्व त रहन्छ नै, हैन?
यो प्रतिवेदन यो सरकारले कारबाहीको लागि अथवा प्रक्रिया अगाडि बढेन होइन, अब बढ्ने चान्स पनि हामीले देख्दैनौँ नि त होइन, कि उहाँको सरकार छ, उहाँको 17 जना सांसद मान्यज्यूहरूको नाम लिस्ट आइसकेपछि पक्कै पनि उहाँहरूले त कार्यान्वयन गर्ने कुरा त रहेन होइन, हटेर गर्ने नै कुरा रह्यो। त्यो अवस्थामा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ समस्या के हुनसक्छ यो सरकारलाई?
त्यो चाहिँ यस्तो हुन्छ। अब तपाईँले एकदम धेरै महत्त्वपूर्ण कुरो उठाउनुभयो। अब यो ह्युमन राइट्स भन्ने जुन सवाल छ, यो 1940s र 50sमा जब सेकेन्ड वर्ल्ड वार पछि संसारमा लिबरल अर्डर निर्माण भयो, लिबरल ग्लोबल अर्डर निर्माण हुने बेलामा त्यसको नेतृत्व अमेरिकाले लियो र अमेरिकाको नेतृत्वमा बनेको लिबरल अर्डर विश्वको उदार प्रणालीभित्र ह्युमन राइट्स चाहिँ सबभन्दा मोस्ट पावरफुल डेमोक्रेसीको लागि मानव रक्षाको सबभन्दा स्ट्रङ टुलको रूपमा ह्युमन राइट्सलाई अगाडि ल्यायो। Declaration of international human rights, universal declaration of human rights भन्ने एउटा विश्वव्यापी घोषणापत्र, मानवाधिकारको विश्वव्यापी घोषणापत्र मार्फत संयुक्त राष्ट्रसङ्घले मानवाधिकारको अवधारणा ल्यायो र त्यो ल्याउने त्यसको architect declaration of universal declaration of human राइट्सको architect भनेको युनाइटेड स्टेट्स अफ अमेरिका, अमेरिकाको नेतृत्वमा भएको हो, वा एङ्ग्लो स्याक्सन पावर भन्छौँ हामी यो जियो पोलिटिक्समा, युरोप र अमेरिकाको नेतृत्वमा लिबरल वर्ल्डको नेतृत्वमा भएको यो ह्युमन राइट्सको टुल हो। तर 70 वर्षको ह्युमन राइट्सको प्र्याक्टिसमा यसले धेरै राम्रो न्याय दिएको छ। ह्युमन राइट्सको सवालमा धेरै राम्रो राम्रो न्यायको काम गरेको छ, अन्यायलाई करेक्सन गरेको छ। तर मूलत राजनीतिक रूपमा भन्दाखेरि ह्युमन राइट्स चाहिँ वेस्टर्न हेजिमोनी, पश्चिमीहरूको दबदबाको औजारै हो त्यो, होइन? जहाँ जहाँ पश्चिमाहरूको आफ्नो साम्राज्य विरुद्ध कसैले आवाज उठाउँछ भने मानवाधिकारको दण्ड चलाउँछ त्यहाँ। त्यो चाहिँ जेफ्री साक्स जस्तो, जन मियरसाइमर जस्ता र तपाईँको धेरै वेस्टर्न थिङ्क ट्याङ्कहरूले पनि यो भन्दै आएको कुरा हो कि नोम चम्स्की जो अमेरिकाको ब्रिलियन्ट, 20औं शताब्दीको ब्रिलियन्ट पोलिटिकल एनालिस्ट र कमेन्टर थियो, उनले त सिधै भनेको छ कि यो ह्युमन राइट्स चाहिँ अमेरिकाको आफ्नो दबदबा, आफ्नो साम्राज्य विस्तार गर्ने एउटा औजार हो। जसले अमेरिकासँग सहमत गर्दैन उसले ह्युमन राइट्सको दण्ड चलाउँछ भन्दै आएको। अब यहाँ नेपालमा ह्युमन राइट्स कसरी प्र्याक्टिस भइरहेको छ त्यो हामीले देखिराखेको। त्यसले गर्दा यो ह्युमन राइट्सको सवाल जुन छ, यद्यपि यो नोबल आइडिया हो होइन, जसरी ग्लोबलाइजेसन भन्ने कुरा कुनै पनि यो कुनै जमानामा ग्लोबलाइजेसन भन्ने कुरा एउटा विश्वलाई इकोनोमिक डेभलपमेन्टको लागि सबभन्दा एउटा ठुलो न्यू लिबरल फ्रेमवर्कभित्रबाट ग्लोबलाइजेसनलाई सेलिब्रेट गरेको थियो, त्यसरी नै ह्युमन राइट्स भनेको पनि एकदमै राम्रो काम भनेर बनाएको थिए। तर यसको विश्वसनीयतामाथि ठुलो शङ्का, ठुलो डिबेट विश्वभरि अहिले चलिरहेछ। त्यसैले गर्दाखेरि अहिले यो विश्वमा जुन राजनीतिक परिवर्तन, शक्ति महाशक्तिहरूको सङ्घर्ष सङ्ग्राम जुन छ, great power war, great power competition, great power politics जुन चलिरहेछ, त्यो बेला नेपालमा पनि त्यो ग्रेट पावर पोलिटिक्सले ल्याएको टेक्टोनिक पावर चेन्ज, टेक्टोनिक पावरको टेक्टोनिक चेन्जले यहाँनिर भाद्र 23-24 गते घटनाहरू घटाएको छ। त्यसैको सेरोफेरोमा अब यो जस्तै कार्की आयोगको जुन आयो रिपोर्ट, त्यो पनि ह्युमन राइट्स बेसमै गर्ने हो नि त। जुरिस्प्रुडेन्स त्यसले ल्याउने विधिशास्त्र र न्यायशास्त्र पनि मूलत ह्युमन राइट्स बेसमै हो। त्यसलाई काउन्टर गर्नको लागि फेरि नेसनल ह्युमन राइट्स काउन्सिल कमिसनले अर्को रिपोर्ट ल्यायो भने चाहिँ यो सबै आफ्नो आफ्नो राजनीतिको हतियार बनाइरहेको छ नि त यो रिपोर्टहरू। त्यसले गर्दा यो रिपोर्ट्सहरू आउने, अब रिपोर्ट्सहरूको भल बाढी आउँछ नेपालमा, नेपाली जनतालाई अर्को लेभल अफ कन्फ्युजन र अनसर्टेन्टीमा फेरि लाने, पानीलाई धमिलो पार्ने, र अब त्यहाँ चाहिँ तपाईँको माछा मार्ने काम गरिरहेछ।
मैले भन्न खोजेको चाहिँ अब जस्तो
यो कुरा कहिले स्पष्ट हुन्छ we don't know, अहिले हामी भन्न सक्दैनौँ।
मैले भन्न खोजेको चाहिँ कार्की आयोगको सिफारिस आउने बित्तिकै जो गृहमन्त्री सुदन गुरुङले एक्सनमा जानुभयो होइन, एक दिन दुई दिन भयो भने अनुसन्धानको दायरामा ल्याउनु भयो पूर्व प्रधानमन्त्री। अनि अब नेपालको इतिहासकै कुरा हो, त्यो पनि इतिहासकै जोड्ने कुरा भयो। अहिलेसम्म पूर्व प्रधानमन्त्रीलाई होइन अनुसन्धानको दायरामा ल्याउन नसक्ने अवस्थामा कार्की आयोगलाई टेकेर त अनुसन्धानको दायरामा त ल्याउनु भयो नि त होइन। पछि अदालतले उहाँलाई अब जस्तै रिलिज गर्नुभयो हो, त्यही अवस्था जस्तै अब यो मानवाधिकारको जो आयोगले दिएको जो सिफारिस पनि कार्यान्वयन गर्ने पक्षमा नेपाल सरकारले त्यो कारवाही गर्न चाहेन भने चाहिँ अन्तर्राष्ट्रिय दबाब चाहिँ कस्तो आउँछ भन्न खोजेको मैले।
अन्तर्राष्ट्रिय दबाब खासै आउँछ जस्तो मलाई लाग्दैन। एउटा यो जेनेभामै यो रिपोर्ट पुगिहाल्यो भने पनि मानवाधिकारको ह्युमन राइट्स कमिसनको OHCHR भन्ने सङ्गठन छ क्यारे जेनेभामा, OHCHR headquarter जेनेभामा यो रिपोर्ट पुगिहाल्यो भने पनि दराजमा थन्किने हो, त्यो खासै त्यति ठुलो काम यसले गर्दैन। तर यस तपाईँलाई महत्त्वपूर्ण कुरो के आयो भने अब कार्की आयोगको रिपोर्ट कार्यान्वयन जसरी यो बालेन सरकारले इमिडिएटली गरे, मानवाधिकार आयोगको रिपोर्टको कार्यान्वयन गर्नमा बालेन सरकार कहीँ पनि यसले कार्यान्वयन गर्ने अवस्थामा छैन। नगर्दा नगर्दै राष्ट्रिय मानवाधिकार आयोगले एउटा काम गरेको छ। त्यो के गरेको छ भने कार्की आयोगको रिपोर्ट एउटा जाँचबुझ आयोगको रिपोर्ट हो। त्यो आयोगको रिपोर्टभन्दा राष्ट्रिय मानवाधिकार आयोगको रिपोर्ट चाहिँ बढी यसले तपाईँको जुरिडिसियल भ्यालु यसले क्यारी गर्छ। यसले चाहिँ तपाईँको न्यायिक मूल्य चाहिँ यसले ज्यादा बोक्छ। र यो अहिले राष्ट्रिय मानवाधिकार आयोगको रिपोर्टले चाहिँ छानबिनको दायराभित्र ल्याएको छ केपी शर्मा ओली, रमेश लेखक र पृथ्वी सुब्बा गुरुङलाई छानबिनको दायराभित्र ल्याएर भाद्र 23 गतेको घटनामा यदि उनीहरू दोषी नै थियो भने पनि त्यो दोषबाट उनीहरूलाई मुक्त गरिदिएको छ। यो कसरी पनि घुमाउरो पाराले अब उनीहरूलाई भाद्र 23 र 24 गतेको घटनाको कारणले गर्दा अब उनीहरूलाई संसारभरि अब उनीहरूलाई कुनै पनि किसिमको न्यायिक चुनौती उनीहरूले भोग्नु नपर्ने हिसाबले उन्मुक्ति यो आयोगको, यो राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनले दिएको छ। जसरी कार्की आयोगले उन्मुक्ति दिएको थियो सुशीला कार्की लगायत तिनीहरूलाई चाहिँ फेरि छानबिनको दायराभित्र सफ्टली हालिदिएको छ। भनेपछि यो कस्तो भने यो सबै आफ्ना आफ्ना ट्याक्टिकल लाभको लागि, कार्यनीतिक उपलब्धिको लागि यो प्रयोग भएको छ। त्यसले गर्दा यी सबै आयोगहरू बालेन शाहले ठिकै भन्यो, यो केही हुनेवाला पनि छैन, यो ढुक्क हुनुहोस्, यो केही हुनेवाला पनि छैन।
ढुक्क हुनुहोस् होइन,
यो तपाईँ हामी जस्ता पब्लिक स्फेयरमा काम गर्ने मान्छेहरूको लागि वाद विवाद गर्ने विषय चाहिँ बन्न सक्छ, त्यो बाहेक यसले अन्य कुनै पनि काम गर्दैन।